Welcome back to my new video. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म धेरै दिन पछाडि भ्लग लिएर आएको छु, किनकि मलाई खासै सन्चो पनि छैन हैन। यता टाउको दुखेर, यो नसा दुखेर एकदम गाह्रो पनि भइरहेछ। म सो डेली भ्लग गर्न पाएको छुइनँ मैले हैन। सर्टकट चाहिँ मैले तपाईहरुलाई जानकारी दिउँ न त भनेर मात्रै आएको हुँ साथीहरू। म डेली भ्लग गर्नको लागि चाहिँ म स्वस्थ हुनु पर्यो पहिला है, अनि त्यसपछि भनेको म कामलाई अगाडि निरन्तर बढाउने नै छु। तर लाइभमा चाहिँ आइरहेको छु हुन्छु। साथीहरू सबैले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। पसल जान्छु अनि दुध लिएर आएर चिया खानु पर्यो है। चिया नखाएदेखि त के नखाए नखाए भोकै हो कि जस्तो फिल हुन्छ हैन। चिया त खानै पर्यो। सो अब चाहिँ म पसल जान्छु गाइस। ल साथीहरू, अब चाहिँ म पसलतर्फ लागेँ। पसल गएर केही खानेकुराहरू लिएर अनि आउनु पर्यो, अनि खाजा खान्छु हैन। यताबाट जाने, म चाहिँ यहाँबाट जान्छु, यो गल्लीबाट ट्याक्क यहाँबाट पसल जाने हो। अनि पसल गएर खाजा किनेर आउँछु। अनि म चाहिँ गएर पनि खाजा लिएर आइसकेँ। यो चाहिँ ब्रेड र दुध हो, बम र दुध। सो आयो यति हिँड्न सक्दैन, कस्तो गाह्रो हुन्छ टाउको दुखेर, के गर्नु गाह्रो छ साथीहरू। ढोकै खुल्दैन त, के गर्ने हो, खास कुरा के हो। फाइनली गाइज मैले चाहिँ अनि बम त्यहाँबाट दुध लिएर आइसकेँ। अब यसलाई उमालेर खान्छु, कस्तो हुन्छ। ल है साथीहरू, फाइनली मेरो चाहिँ खाजा रेडी भइसक्यो। यहाँ पनि यति दुध बाँकी भयो, यो चाहिँ भरे खान्छु, यो चाहिँ अहिले खान्छु म। होइन, यो पल्लो घरको कुकुरले पनि दिक्कै लगाउँछ हौ मलाई। टाढा। अब चाहिँ खान्छु ल, कस्तो हुन्छ तपाईँहरूलाई खाएर बताउँछु। तल बसेर यसलाई दुधमा चोपेर झ्याम्म खाने हो होइन साथीहरू। ए टाउको दुख्यो, मेरो टाउको दुख्यो। हेरौँ है त कस्तो भएछ। दुध पनि मिठो छ, यहाँनिर त मिठो दुध पाउँछ क्या यहीँको, मिठो रहेछ। ल है साथीहरू, आजको ब्लग चाहिँ यति नै। Bye bye. च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भनेदेखि लाइक कमेन्ट बाई। यति भन्दै यो ब्लगलाई यहीँ टुङ्गाउँछु है त साथीहरू।